हामीलाई उल्टै जेल हाल्ने देशमा हातै हाल्यो भने त मारिहाल्छन् नि। त्यसलाई कानुनी उपचार खोज्दैछु म।
तपाईँ यता कानुनी उपचार भन्दै बस्दै गर्नुहोस्, उता मनेले गैर कानुनी रूपमा बनाएको त्यो पत्र सारा गाउँले देखाइसक्यो होला।
कुरो त्यस्तो हो, यदि त्यसले त्यसो गर्यो भने त मेरो त इज्जत बर्बादै हुन्छ नि। अहिले म त्यसलाई खोज्न गएँ, यदि तपाईँहरूले पनि बाटोमा त्यसलाई काहीँ कतै भेट्नुभयो भने त्योसँग भएको पेपर तपाईँहरूले पनि च्यातेर फालिदिनु होला है। अहिले चाहिँ म लागेँ।
अब थाहा पाउँछस् मने तैँले मेरो करामत।
अँ, थाहा पाइहाल्छ नि मनेले, तिमीले पनि उसलाई मन पराउँछौ भन्ने कुरा।
कसरी विजय?
र न कसरी रे? थाहा नभएको भए मनेले त्यत्रो सम्झौता पत्र बनाउँथ्यो त। अब त्यो पत्र उसको हातमा हुँदासम्म कानुनी रूपमा ऊ माथि छ।
ए हो त है विजय, अब के गर्ने?
के गर्ने नि, त्यो मनेको हातबाट सम्झौता पत्र लिने, च्यात्ने।
हो ठिक हो नि तिमीले, जाउँ हिँड।
मुना,
हजुर।
हामीले यस्तो चोखो माया गर्दा गर्दै पनि तिम्रो भाइले हाम्रो मायालाई किन नस्वीकारे होला?
किन हुनु नि सुशील, आफ्नो दिदी आफ्नो आँखाबाट टाढा नजाओस् भनेर होला नि। सुशील, उसको पनि त्यो संसारमा अरू कुनै छ र? बुवा आमा साथीभाइ दिदी बहिनी जे भने पनि मै त हो नि।
अनि अर्को आफन्त म एउटा भेना थपिँदा त्यसलाई के को आपत्ति?
यदि तिमीले मलाई आफ्नो बनाउनु नै हो भने पहिला यो ठाउँमा एउटा घर किन, अनि तिमी त्यहीँ बस, अनि बल्ल मेरो भाइले र मैले तिमीलाई साथ दिन्छौँ।
यदि मैले तिमीलाई पाउँछु भने म तिम्रो लागि जे पनि गर्न तयार छु मुना, तिमी ढुक्क हौ।